हामी यसरी चाहिँ भिर गएको ठाउँमा हामी खन्दैछौँ गाइजहरू। खै ल दर्शकहरू, यसरी हिलो छ र पनि अहिले हामी यसलाई खन्दैछौँ। अब तिहारलाई बाटो अलिकति खुलाउनु पर्ने भएको हुनाले यसरी चाहिँ यो माथिबाट आएको पहिरो यसरी चाहिँ खन्दैछौँ। अब यहाँदेखि मुनि पनि बाटो छ है फेरि दर्शकबिनहरू। अब यो हामी तेर्सो सकेपछि आदरणीय दर्शकबिनहरू, असोज 18, 19, 20 गते अविरल परेको बर्सातले यो ब्लक भएको बाटोहरू आज 28 गते चाहिँ हामी सुरु गरेका छौँ। तपाईँको मोबाइलदेखि खिच्नु त, राजनको ऊ छ नि तपाईँसँग, राजनको उमा पठाइदिनुहोस् न अनि त्यो खिचेर। भाइ एकछिन फोटो खिच्नुपर्छ अरे, ऊ राजनलाई चाहियो अरे, राजनलाई फोटो चाहियो अरे,
अगाडि गएर जानु।
ऊ दाइले खिच्नु त दाइले। ल दर्शकहरू, यसरी चाहिँ आज हाम्रो ल फोटो खिच्नुभयो उता मिसिनको?
यताबाट खिच।
होइन होइन, मिटरको खिचेको। ए ल ल दर्शकहरू, यसरी चाहिँ हाम्रो बाटो आज खोल्नुलाई सुरु भयो। अब निकै दिन लाग्छ दर्शकबिनहरू। हामी यो आज ठ्याक्कै 9 दिन भयो यो बाटो यसरी जाम भएको। हामी आज चाहिँ बल्ल वाडाको अलिक घाम पनि लागेको हुनाले वाडाले पनि ल अब गर्नुपर्छ भनेर हामीले धरान उपमहानगरपालिका वडा नम्बर 4 हर्दे दानाबारी सडक खण्ड अहिले अलपत्र भएर यसरी बसेको थियो र यसलाई अहिले सोर्ने कामहरू भइरहेको छ। अब यसरी मिसिनले काम गरिरहेको छ दर्शकबिनहरू। ल यसरी चाहिँ आजदेखि चाहिँ हाम्रो सुनौलो दिन आयो जस्तो लाग्छ मलाई। यहाँ अब स्थानीयहरू पनि हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ। यसरी अब हामीले 8 दिन 9 दिन चाहिँ हामीले पुरै कष्टकर जीवन बिताएका छौँ। यहाँ अति गाह्रो भयो, हामीले तपाईँको यसलाई चाहिँ यसरी मध्यनजर गरेका छौँ। दर्शकबिनहरू, धेरै समस्या आयो, धेरै गाह्रो भयो। हामीले चाहिँ यसलाई यसरी गर्दै हामीले चाहिँ तपाईँको विशेष गरी हामीले वाडा सबैलाई सहकार्य गऱ्यौँ र वाडा नगरले पनि त्यस्तो व्यवस्था गरेका जस्तो लाग्छ। र हामीले यसरी चाहिँ तपाईँको अहिले अब यो नगरको वाडाको बजेटबाट हामीले मिसिन लाउनु सुरु गरेका छौँ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसरी ल मिसिन लगाउँदैछौँ। मिसिन पनि भाँसिएको छ अहिले दर्शकबिनहरू। यो भाइले ल यसरी चाहिँ हाम्रो मिसिन लाउने कामहरू भइरहेछ आज। यो त पुरै ठलठल हो, यहाँ भसाउनै भयो केटाले आज। मैले कुरा बुझ्दा चाहिँ पुरै पुरै भाँसेको हो नि ठाउँहरू हो नि त यो त। यसरी चाहिँ काम भइरहेछ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ। यहाँको अब बाटो धेरै समस्या हुने भयो। आजदेखि चाहिँ अब लाग्छ 2 दिन 3 दिन चाहिँ यहाँको काम गर्दा लाग्छ भन्ने हामीलाई लाग्छ दर्शकबिनहरू। यसरी काम भइरहेको छ। धरान उपमहानगरपालिका वडा नम्बर 4 को बाटो यो दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। यसरी गर्दैछौँ हामीले दर्शकबिनहरू। खै ल दर्शकबिनहरू, यसरी हिलो छ र पनि अहिले हामी यसलाई खन्दैछौँ। अब तिहारलाई बाटो अलिकति खुलाउनु पर्ने भएको हुनाले यसरी चाहिँ यो माथिबाट आएको पहिरो यसरी चाहिँ खन्दैछौँ। अब यहाँदेखि मुनि पनि बाटो छ है फेरि दर्शकबिनहरू। अब यो हामी तेर्सो सकेपछि भोलि चाहिँ यसलाई पनि हामी खन्छौँ। त्यो पनि थाहा रहेछ त चिकन।
ल हो साथी, भोजपुर हिँडेको? यो साथी फेरि भोजपुर हिँडेको अरे, मुसलमान केटो, हिलोमा लटपट छ। घर कहाँ हो भन्दा भोजपुर भन्छ, भोजपुर त होइन जस्तो छ केटाको घर। साथी भोजपुर हिँडेको अरे, खोइ सोध न को छ भन्नु। दर्शकहरू, यसपालिको झरीले अविरल वर्षाले धेरै क्षति गरेको छ। त्यसमा हाम्रो धरान उपमहानगरपालिकाभित्र 20 नम्बरमा पनि त्यत्तिकै क्षति गरेको छ भने 4 नम्बरमा पनि त्यत्तिकै क्षति गरेको पाइन्छ। दर्शकबिनहरू, यसपालिको वर्षा यति घनीघोर यति भीषण भयो, त्यो कुरै नगरौँ। दर्शकबिनहरू, हामीले यो झरीलाई झेलेका छौँ यसपालि जेनतेन। आउने सालमा पनि यस्तो आयो भने चाहिँ गाह्रै पर्ला भन्ने मलाई लाग्छ। दर्शकबिनहरू, यसरी तपाईँको भीषण बाढीलाई छेक्नुको निमित्त धेरै कुराहरू अपनाउनु पर्ने हुँदो रहेछ र बेलामा सचेत रहनुपर्छ र खोलाको छेउछेउ किनारामा र तपाईँको चाहिँ पहिरो लाग्ने ठाउँतिर चाहिँ जोगेर बस्नु चाहिँ अति उत्तम हुँदो रहेछ। आदरणीय दर्शकबिनहरू, त के छ यसरी हाम्रो बाटोको खोल्ने कामहरू भइरहेको छ। दर्शकबिनहरू, आजदेखि चाहिँ मिसिन लगाइसकेको छ अलरेडी। अब आज र भोलिमा चाहिँ बाटो क्लियर हुन्छ भन्ने हामीलाई लागेको छ। र अहिलेका जति पनि दुःख पाउनुभएका साथीहरू हुनुहुन्छ, यहाँ आएर तपाईँको बाटो नभएर फर्केर जानुभएका साथीहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि जानकारी, अब हाम्रो बाटो खुल्यो, अब हामीले पानी आएन भने चाहिँ हामी केही समयमै हामी यो बाटो कुदाउन सक्छौँ र कुद्छ भन्ने हामीलाई लाग्छ। आदरणीय दर्शकबिनहरू, त्यो भएको हुनाले यसरी हामीले काम गरिराख्दाखेरि धरान उपमहानगरपालिका वडा नम्बर 4 को दाइ ढुङ्गा नलाउँ, त्यो ढुङ्गाहरू सबै फ्याँक्नुपर्छ। त्यो यसरी भइरहेको छ। विकास नै हो। अब विनाश र विकास सँगसँगै भएको हुनाले के छ, ठिक छ? इसु लागेको छैन नि होइन, दाँत कालो मान्छे। अनि के छ, काम गर्नु मन लागिरहेको छ? छैन? छ? यतातिर सानो नानीहरूलाई पनि काम गर्नु मन लागिरहेछ भन्छन्। दर्शकबिनहरू, यसरी पानी आएको धेरै भएको छैन र यसरी अब छिटै नै यो बाटो सुचारुमा आउँछ भन्ने हामीलाई लागेको छ र आउँदै पनि छ। दर्शकबिनहरू, यसरी हामीले काम गर्दाखेरि यो चाहिँ हामीले अहिले हाललाई चाहिँ वाडाको बजेट हालेका छौँ। अहिलेलाई चाहिँ अस्ति बर्खाभरि असार साउन भदौ चाहिँ हामीले व्यक्तिगत नै गरेर एकैपल्ट पनि वाडाले त्यस्ता कुराहरू चासो दिएन पनि गरेन पनि र हामीले आफ्नै व्यक्तिगत पैसाले काम गऱ्यौँ। अब अहिले चाहिँ हामीले वाडाकैले गर्नुपर्छ भनेर हामीले गरिरहेका छौँ। दर्शकबिनहरू, यसरी हामीले गरिराख्दाखेरि तपाईँहरूको प्रतिक्रिया पनि दिनुहोला। भाइ यस्तो स्लोप ल यिनीहरू, यसरी चाहिँ हाम्रो कामहरू भइरहेको छ। दर्शकबिनहरू, आदरणीय दर्शकबिनहरू, यो झरी बादल यो यति ठुलो भयावह आयो यसपालि, यति ठुलो झरी बादल लाग्यो, वर्षा भयो, अविरल वर्षाले गर्दाखेरि धेरै धनजनको क्षति पनि भयो र बाटो अवरोध त आफ्नो ठाउँमा छ। दर्शकबिनहरू, ल गाइजहरू, हामी यसरी चाहिँ भिर गएको ठाउँमा हामी खन्दैछौँ। गाइजहरू यसरी यो हाम्रो अविरल वर्षाले यसरी दानाबारी उता नगर न भान्जा, यसरी चाहिँ हाम्रो माथिबाट भिर यसरी भड्क्याएको थियो। हामीले यो धरान उपमहानगरपालिका वडा नम्बर 4 दानाबारी हर्दैको कृषि सडक खण्डभित्र रहने बाटोहरू आज 28 गतेदेखि चाहिँ हामी यो बाटोलाई अब खोल्नुपर्छ भनेर हामी लागि परेका छौँ। अब अहिले अब मेयर साहबहरू सङ्गठन विस्तारतिर लाग्नु भएको छ। वार्ड सदस्य राजन चामलिङज्यूको पहलमा वार्ड अध्यक्ष लगायत र राजन चामलिङज्यूहरूको पहलमा यो बाटो अहिले अब वाडाको नेतृत्वमा अहिले स्टार्ट भएको छ। हामी खन्नुलाई आजदेखि सुरु गरेका छौँ, भर्खर थालेको। बिहानै मेसिन चाहिँ आएको, मेसिन बिग्रेर बनाएर गर्दाखेरि अलिक टाइम लाग्यो। यी हातले पनि केटाहरूले भड्काउँदैछ। दर्शकबिनहरू, यसरी गरिराख्दाखेरि हामी यो हाम्रो बाटो अति नाजुक छ। अहिले हामी अति कष्टकर जीवन बिताइराखेका छौँ। यहाँ तपाईँको हेर्न सक्नुहुन्छ यत्रो यसरी चाहिँ हामी खनिराखेका छौँ। दर्शकबिनहरू, अब यो बाटोले चाहिँ तपाईँको कहिले दीर्घकालीन खुवाउने, यसले अब कहिले कालोपत्र हुने, कहिले यसको फिल्म बन्ने अत्तो पत्तो छैन। सम्बन्धित निकायहरू अहिले मौन छ दर्शकबिनहरू र त्यो भएको हुनाले हामी एकदम पीडामा छौँ दर्शकबिनहरू। ल गाइजहरू, हामी बाटो सफा गर्दैछौँ। यो यसरी यो 18, 19, 20 मा परेको अविरल वर्षाले क्षति पुऱ्याएको बाटोहरू अहिले हामी यहाँ मेसिन लाएर काम गर्दैछौँ है गाइजहरू। मेसिनले काम गर्दैछौँ गाइजहरू। यत्रो भिड भड्किएको छ, यो भिड भड्केको चाहिँ यसरी हामी काम गर्दैछौँ गाइजहरू। यसरी भिड भड्किएको छ, यता मुनि पनि यसरी गएको छ। यो दर्शकबिनहरू, यो धरानदेखि 9 किलोमिटर माथि, यो त 7 किलोमिटर मात्रै हो धरानदेखि 7 किलोमिटर। यो अस्तिको अविरल वर्षाले गएको क्षति भएको यो यसरी देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यति क्षति भएको छ, यति क्षति भएको छ, यो बाटो ढुजा ढुजा भएको छ, गर्दैछन् अहिले। अब दर्शकबिनहरू यो अप्ठ्यारो ठाउँमा छ अहिले, यसरी चाहिँ गर्दैछ गाइजहरू। यसरी हाम्रो कामहरू भइरहेको छ। यो हर्दे दानाबारी सडक खण्डको अवस्था अहिलेको यस्तो छ है गाइजहरू। हामी तपाईँहरूसँग प्रत्यक्ष कार्यक्रममा जोडिरहेका छौँ, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो बाटोले धेरै क्षति गर्यो यसपालि, यति क्षति गर्यो, यति क्षति गर्यो। हामी अब के भन्ने, अब हुन त यो बाटो मूल बाटो हो, वडाले पनि नगरले पनि अस्ति नै खुलाउनु पर्ने, तर यहाँ मात्रै क्षति भएको थिएन। धरान उपमहानगरपालिकाभित्र धेरै क्षति भएको थियो। त्यसमा अब विष्णु नम्बर विष्णु पादुका पनि त्यति नै क्षति भएको थियो। अन्यथा अरू पनि अब खोलाको किनारहरू सबै क्षति भएको थियो। त्यो भएको हुनाले धेरै क्षतिको बावजुद पनि अब अहिले चाहिँ हामीले हारगुहार गरेर वाडासँग समन्वय गरेर यो गर्नुपर्छ। यो बाटो लाजै भयो, मान्छे आउँदाखेरि पनि पाहुनाहरूलाई पनि देखाउनै गाह्रो भयो, लाज भयो भनेर चाहिँ हामीले यो बाटो अहिले 10 दिनको बादमा हामीले खोल्दैछौँ दर्शकबिनहरू। अहिले हामी यसरी काम गरिराखेको छौँ। र यसै भन्दै गर्दाखेरि वर्षैपछि अविरल वर्षले धेरै क्षति पुर्याएको छ र फेरि पनि आउने वर्षहरू पनि यस्तै क्षति पुर्याउँछ भन्ने हामीलाई लागेको छ। सतर्क अपनाउनु पर्छ, यसले गर्ने क्षतिहरूदेखि जोगिनुपर्छ दर्शकबिनहरू। भरसके सक्दो तपाईँ हामीले यसलाई रोकथाम चेकथुन गर्नुपर्छ। अब सकिएन भने पनि योदेखि अलिकति मानवीय क्षति चाहिँ हुनु दिनु हुँदैन दर्शकबिनहरू भन्ने हाम्रो सोच हो। यसो भन्दै हामीले यो जुन अहिलेका वाडाले गरेका यी बजेटहरूलाई सदुपयोग गर्नको निमित्त वाडाले अहिले यसरी मेसिन लगाइराखेको छ दर्शकबिनहरू, देख्न सक्नुहुन्छ। यो माथिबाट सोर्दै आयौँ, भोलि फेरि हामी यो तल्लोपट्टि पनि सोर्छौँ भन्ने हामीलाई लागेको छ। यो धरान अहिले घाम धुप्ने बेला भयो दर्शकबिनहरू, यसरी अब हामी काम गरिरहेका छौँ दर्शकबिनहरू। आदरणीय दर्शकबिनहरू, यसरी हामीले काम गरिराख्दाखेरि धेरै कुराहरू छन्, यसलाई विधिको विधानमा लैजाने र यसले गर्नुपर्ने कुराहरू धेरै कुराहरू छ दर्शकबिनहरू। र यसरी हामीले काम गरिराख्दाखेरि आदरणीय दर्शकबिनहरू, राज्य मौन, नगरपालिका मौन, वाडा मौन हुँदाखेरि पीडा भोग्नु परेका जुन एउटा पीडाहरू छ त्यो हामीसँगै छ। हामीले यो 10 दिन कति दुःख गऱ्यौँ होला स्थानीयलाई, यहाँको हरियो धनियाँ सागपात बजारसम्म लैजानुको लागि हामीले के के गऱ्यौँ, हामीले धेरै कष्ट गरेका छौँ दर्शकबिनहरू। आदरणीय दर्शकबिनहरू, दुःख सुख आफ्नो ठाउँमा छ। यो सङ्घर्षमय जिन्दगी बिताइराख्दाखेरि तपाईँहरूसँगको भलाकुसारी मैले गरिराख्दाखेरि यहाँ हजुरहरूलाई नेपालमा अहिलेको बडा दसैँ सकिसकेका छ। यसै गरी आउँदै गरेको शुभ दीपावली छठ पर्वको मङ्गलमय शुभकामना देशव्यापी र 3 करोड नेपाली स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई शुभकामना भन्दै म मेरो च्यानलदेखि बिदा लिनुभन्दा अगाडि तपाईँहरूलाई यो सन्देशमूलक कार्यक्रम देखाउँदै फेरि पनि म तपाईँहरूलाई यस्तै सन्देशमूलक कार्यक्रमहरू जोडिने, चेतनाको कार्यक्रमसँग जोडिने, म तपाईँहरूलाई कार्यक्रम प्रस्तुत गर्ने प्रस्तुतकर्ता कान्छा राई, म कान्छा राई च्यानलदेखि तपाईँहरू सम्पूर्णलाई बिदा माग्दै आजको कार्यक्रमदेखि, आजको क्लिपदेखि म बिदा हुन चाहन्छु। अर्को क्लिपमा तपाईँ हाम्रो भेट हुने नै छ। हवस् त, धन्यवाद। कान्छा राई हेर्नु नबिर्सिनुहोला, च्यानल कान्छा राई।